काण्ड नै काण्ड मचिरहने सिद्धार्थ बैंकमा फेरि अर्को काण्ड। सिद्धार्थ बैंकको किर्ते कामले ठगीमा परियो भन्दै मिडियामा आए पीडित।
किर्ते कागज बनाएर यो किर्ते कागजबाट चाहिँ रकम ट्रान्सफर गरेका छन्।
आखिर किन अनेक काण्डमा परिरहन्छ सिद्धार्थ बैंक?
उहाँहरू सबैको मिलेमतमा चाहिँ तपाईँको यत्रो चाहिँ काण्ड मचाएको छन्।
ग्राहकले कहिलेसम्म भोगिरहनु पर्ने हो सिद्धार्थ बैंकको बदमासी? खास नालीबेली।
Straight Forward with Sudarshan Shrestha.
कहिले अध्यक्ष नै फरार हुने, कहिले बैंकका कर्मचारी पक्राउ पर्ने, ग्राहक पैसा हरायो भन्दै बैंकको ढोकामै धरना बस्न जानुपर्ने अनि कहिले एउटा ऋणी मलाई बैंकले फसायो भन्दै रोई कराई गर्ने। यतिसम्म त सिद्धार्थ बैंकको बदमासी देखिएकै थियो, सुनिएकै थियो। अब त आम नागरिक मलाई बैंकले किर्ते गर्यो, बैंकका म्यानेजरहरूले ममाथि धोखाधडी गरे, बैंकका हाकिमकै यसमा मिलेमतो छ भनेर पत्रकार सम्मेलन नै गरेर जानकारी दिन थाले। नागरिकको भनिएको सरकारले नागरिकका समस्या नसुनेपछि पीडितहरू बैंक म्यानेजरका तस्बिरहरू र कागजहरू बोकेर भनिरहेका छन्, हामीमाथि अन्याय भयो, छानबिन गर। अब यो घटना के हो भन्ने कुरा बुझौँ। सिद्धार्थ बैंकले बदमासी गरेर आफूलाई फसाएको दावी गर्नेहरूमध्ये एक हुन् दिलीप ओली। उनले मणिग्राम रूपन्देही शाखाले आफूले माग नगरेको कर्जा स्वीकृत गरिएको, किर्ते कागजात तयार गरेर कालो सूचीमा रहेको कम्पनीका नाममा करोडौँ रुपैयाँ कर्जा प्रवाह गरेको तथा त्यसलाई ढाकछोप गर्न आफूलाई प्रयोग गरिएको गम्भीर आरोप पत्रकार सम्मेलन मार्फत गरेका छन्।
गैर कानुनी रूपमा चाहिँ कर्जा गरेर उहाँहरूले घोटाला गरेको चिजहरू राष्ट्र ब्याङ्कले चाहिँ कारवाही गरेर कारवाहीबाट जोगिनको लागि चाहिँ मलाई चाहिँ हतियार बनाइएको रहेछ।
बैंक स्टेटमेन्टमा रकम आएको देखिएको छ, गएको देखिएको छ, तर आफूले न कतै हस्ताक्षर गरेको छ, न कसैको खातामा रकम ट्रान्सफर गरेको थाहा छ। आफूलाई थाहा नै नभई पैसा लेनदेन भएको छ, आफूलाई प्रयोग गरेर पैसा अरू कसैले चलाइदिएको छ। र त उनी भनिरहेका छन्, परीक्षण गर, त्यो हस्ताक्षर मेरो हो कि होइन भनेर। म गलत हो भने बरु मलाई थुन, तर गलत गरेर मलाई फसाउनेलाई कारवाही गर।
स्टेटमेन्टमा पैसा आएको छ, अब यो यसको भौचर पनि आएको छैन, रसिद पनि आएको छैन, केही छैन। यो किर्ते साइन गरेर यो पनि कागज सूचीमा भएको कम्पनी सेटल गरिएको छ। यो रकम स्टेटमेन्टमा चाहिँ देखिन आएको छ, स्टेटमेन्ट यहाँ तल छ। उहाँहरूले बनाएको यो डुप्लिकेट, यो किर्ते गर्नेहरूको यो सम्बन्धित निकायले छानबिन गरोस्। यसमा मेरो केही गल्ती बोलेको छु, मेरो चाहिँ भोलि काहीँ केही भएछ भने कानुनको दायरामा आउन तयार छु। मैले झुट बोलेको होइन, सम्बन्धित निकायले छानबिन गरेर पुष्टि गरोस्।
ओलीको दाबी छ, कालो सूचीमा रहेका कम्पनीहरूको कर्जा सेटल गर्न बैंकभित्रै योजनाबद्ध रूपमा प्रक्रिया अघि बढाइएको पाइएको छ र यसमा बैंकका हाकिमहरूको समेत मिलेमतो छ। बैंकले ऋण सल्टाउने र खराब कर्जा कम देखाउने नाममा प्रयोग गरेको जग्गा, कर्जा स्वीकृति कागजात, कालो सूचीमा राखिएको मिति, कालो सूचीबाट मुक्त गरिएको पत्र लगायत सबै अभिलेखको छानबिन गरियो भने दुधको दुध पानीको पानी छुट्याउन आवश्यक छ। उनले आफूलाई झुक्यानमा पारेर खाली चेक मगाएको र पछि ती चेकमा आफू खुसी रकम भरेर अपरिचित कम्पनीहरूको खातामा रकम पठाइएको दावी गरेका छन्। जुन कम्पनीसँग आफ्नो दूर दूरको सम्बन्ध छैन ती कम्पनीहरूसँग आफ्नो नाममा कारोबार गरेर कालो सूचीमा रहेका कर्जा मिलाउन तथा केही व्यक्तिको व्यक्तिगत हितका लागि प्रयोग गरिएको दावी पीडितको छ।
खाली चेक मागेर यो सिद्धार्थ ब्याङ्कले राखेका दलाल ठगहरू भनेको यिनीहरू हुन्। हेर्नुहोस्, खाली चेकमा कोही साइन गरेर लानु भएको छ, कोही किर्ते गरेर साइन गर्नु। यी कम्पनीहरू हामी चिन्दैनौँ। सम्बन्धित निकायले चाहिँ यसको छानबिन गरोस् भन्न चाहन्छु। यी कम्पनीहरू को को हुन् र के कारणले गए, यिनीहरूले न हामीहरूले उनीहरूलाई चिन्छौँ न उनीहरूले हामीहरूलाई चिन्छन्।
उनले म्यानेजरहरूको तस्बिर नै सार्वजनिक गर्दै भनेका छन्, प्रदेश प्रमुख सुशील नेपाल, शाखा प्रमुख अभिषेक कुमार थापा मगर, कर्जा प्रमुख रबिन पौडेल छेत्री, हालका प्रमुख कार्यकारी अधिकृत रामेश्वर प्रसाद बस्याल, हेड अफिसका प्रदीप पन्थ तथा सञ्चालक समितिका अध्यक्ष राहुल अग्रवालले यस्ता घटनाहरूमा शङ्कास्पद भूमिका निर्वाह गरेकोले यसमाथि गम्भीर अनुसन्धान हुनुपर्ने दावी गरेका छन्।
प्रदेश प्रमुख सुशील नेपाल, अभिषेक कुमार थापा मगर, अनि त्यसपछि रबिन पौडेल छेत्री र सन्दीप पन्थी, अनि त्यसपछि हेड अफिसका चाहिँ रामेश्वर प्रसाद बस्याल सिओ, अनि त्यसपछि राहुल अग्रवाल सञ्चालक अध्यक्ष, प्रदीप पन्थ चाहिँ प्रमुख माथि हेड अफिसको उहाँहरू हुनुहुन्छ। यी हेर्नुहोस्, यी हेर्नुहोस्, उहाँहरू सबैको मिलेमतमा चाहिँ तपाईँको यत्रो चाहिँ काण्ड मचाएको छन्। अझै पनि तपाईँको लगभग 3-4 अरब चाहिँ त्यहाँ घोटाला काण्ड भएको छ।
तर के उनका दाबी सबै पत्याउन लायक छन् त? के सिद्धार्थ बैंकमा यस्तो हुन सक्छ? यसबारे बुझ्न हामीले बैंकका सूचना अधिकारीलाई सम्पर्क गर्ने प्रयास गर्यौं, तर केही समय यता यही केसमा धेरैको चासो भएर हुन सक्छ सूचना अधिकारीले फोन नै उठाएनन्। अब प्रश्न रह्यो के बैंकमा यस्तो हुन सक्छ? के पीडित भनिएकाहरूको कुरा 100% पत्याउने ठाउँ छ? यसको सिधा जवाब छ, पीडित भनिएकाहरूको दाबी 100% सही होलान् भन्न यतिकै नसकिए पनि यो केसमा बैंककै गल्ती छैन भन्न सकिने स्थिति छैन, किनकि खराब कर्जा मिलाउने नाममा बैंकहरूमा यसरी सेटलमेन्टको फोहोरी खेल नयाँ होइन। अझ अध्यक्ष नै फरार हुँदा पनि अनि फरार अध्यक्ष साधारण सभामा उपस्थित हुँदा पनि प्रहरीले नसमात्ने बैंकले शक्ति र पहुँचका भरमा बदमासी गरेन होला भन्न पनि सकिने अवस्था छैन। यही केस अरू केही राम्रा बैंकमा परेको भए ऋण नतिर्नेले न्यु खोज्यो कि भन्ने एङ्गलबाट पनि हेर्न सकिन्थ्यो, तर सिद्धार्थ बैंकको बदनाम विगतले भन्छ दालमा केही कालो पक्कै छ। पीडितले बैंकले ठग्यो भनेर म्यानेजरका तस्बिर र नम्बरहरू समेत सार्वजनिक गरेर पत्रकार सम्मेलन गरिसकेपछि अब कि यो केसमा छानबिन गरेर बैंकलाई कारवाही हुनुपर्छ कि भने अरूको प्रतिष्ठामाथि बेतुकको आरोप लगाउने आरोपकर्तालाई कारवाही हुनुपर्छ। गल्ती बैंकको हो वा पत्रकार सम्मेलन नै गर्नेको, यसमा दुधको दुध पानीको पानी छुट्याइनुपर्छ। विगतको बदमासीको फेरिस्त हेर्ने हो भने सुशासनका मामलामा सिद्धार्थ बैंक त्यस्तो गुड ट्र्याक भएको बैंक हुँदै होइन, तर यसो भन्दैमा फेरि बैंक सधैँ बदमास नै हुन्छ भन्न पनि सकिन्न। नेपाली क्रिकेटलाई प्रायोजन गरेर गुण लगाएको बैंक सुध्रियो कि भन्ने कोणबाट पनि हेर्नुपर्छ। तर फेरि पनि सत्य यही हो, सम्बन्ध सधैँभरिलाई भन्ने थेगो झुन्ड्याएर एउटा नागरिकलाई सधैँभरिलाई तनाव दिन बैंकले मिल्दैन। अनि साँच्चै बैंकको यस्तो काण्ड बाहिर आउँदा पनि फोन नउठाउने यी सूचना अधिकारी नामका फोन नउठाउने अधिकारीलाई बैंकले कारवाही गर्नु पर्दैन भने कि फोन उठाउनु, कि जिम्मेवारीबाट हट्नु, कि मिडिया फेस गर्नु, कि बदमासी नगर्नु। अनि यस्तै यस्तै कामले हो आरोप आइरहने। बैंक नबोल्ने भएपछि जनताले बैंकको बदमासी सोह्रै आना रहेछ भनेर नबुझ्नु पर्ने कारण नै भेटिन्न। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.